तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमसीसीको मतियार भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको गाडीमाथि ढुङ्गा प्रहार। कसले गर्यो ढुङ्गा प्रहार? गृह मन्त्रालयले अनुसन्धान जारी गर्दै। अमेरिकासँगको सम्बन्धमा समस्या उत्पन्न भए देउबा र ओली जिम्मेवार हुन्छन्, वामदेव गौतम। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालमाथि दबाव बढाउँदै प्रधानमन्त्री देउबाको दोहोरो पल यस्तो। एमसीसीमा सघाउन नेकपा एमालेलाई प्रधानमन्त्री देउबाको आग्रह, आफ्ना माग पूरा नभएसम्म सघाउन नसकिने केपी शर्मा ओलीको ठाडो जवाब। खुमलटार पुगेर वैद्यले प्रचण्डले भने एमसीसी राष्ट्रघाती छ, पास नगर्नुहोस्। एमसीसीमा सहयोग गर्न माधव कुमार नेपाल सहित 14 जना सांसदको कारवाही अगाडि बढाउनु पर्ने नेकपा एमालेको शर्त। प्रहरीले आश्रय लिँदा प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेको बुटीको क्षेत्रीय सरकारले बेहोर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। अन्तत फागुन 8 गते संसदमा टेबल भएको एमसीसी भोलि 12 गते पारित हुँदै कसले दिँदैछन् त मतदान? माओवादी केन्द्र र एकीकृत समाजवादीले मतदान नगर्ने घोषणा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवाबीच अर्थपूर्ण रूपमा भेटवार्ता। गठबन्धन दल सबैले एमसीसीका पक्षमा भोट हाल्नु पर्यो कि नयाँ समीकरण बन्नु पर्यो, अर्को बाटो छैन। खुमलटार पुगेर वैद्यको आग्रहपछि प्रचण्ड भई भावुक। फेरि माओवादी पूर्व माओवादीहरू एकै ठाउँमा हुने तर एमसीसी पास गर्न नदिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै भोलि फागुन 12 गते अन्तत एमसीसी पारित हुने भएको छ। फागुन 8 गते संसदमा टेबल भएको एमसीसी भोलि 12 गते प्रधानमन्त्री देउबाले एमसीसी पारित गराउने तयारी थालेका छन्। फागुन 16 गते अमेरिकाले अन्तिम समय सीमा दिएकै कारण भोलि फागुन 12 गते एमसीसी अन्तिम रूपमा पास हुने भएको छ। भोलि काठमाडौँ फेरि रणमैदान बन्ने सम्भावना देखिएको छ। यदि एमसीसी पास भयो भने के नेपालमा अमेरिकी सैन्य गतिविधि बढ्ला त? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रहितको लागि छ भने राष्ट्रहित लेख्नुहोस्, यदि राष्ट्रहितको लागि छैन भने गो ब्याक एमसीसी लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी फिर्ता लैजान अमेरिकालाई आग्रह गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य गौतमले विज्ञप्ति जारी गर्दै एमसीसी सम्झौता फिर्ता लिन अमेरिकालाई आग्रह गरेका हुन्। एमसीसी फिर्ता लगे नेपाल अमेरिका बीचको सम्बन्ध अझै प्रगाढ र सुमधुर हुने विश्वास समेत उनले व्यक्त गरेका छन्। आफूले यसअघि पनि एमसीसी परियोजना फिर्ता लैजान अमेरिकी सरकारलाई आग्रह गरेको स्मरण गर्दै गौतमले विज्ञप्तिमा भनेका छन्, म फेरि पनि अमेरिकी सरकारलाई विनम्रतापूर्वक यो परियोजना फिर्ता लैजान अनुरोध गर्दछु। यसबाट संसारको महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिका र कहिले कसैको उपनिवेश हुन नपरेको गौरव गाथाले ओतप्रोत नेपाल राष्ट्रका बीच रहेको अभूतपूर्व मित्रतापूर्ण सम्बन्धलाई अझै प्रगाढ र सुमधुर बनाउने सहयोग मिल्नेछ। एमसीसीका कारण अमेरिकासँगको सम्बन्धमा समस्या उत्पन्न भए त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जिम्मेवार हुने बताएका छन्। गौतमले जनसाधारणले राम्रोसँग बुझ्ने गरी सम्झौताको विषयमा बुझाउनु पर्ने समेत सरकारलाई आग्रह गरेका छन्। विकासको नाममा नेपालको राष्ट्रिय प्रतिष्ठा, स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकतामाथि खेलवाड गर्न नपाइनेमा गौतमले जोड दिएका छन्।
दर्शकबिन, त्यसैगरी एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनलाई मनाउन लागेका छन्, तर माओवादी केन्द्र र एकीकृत समाजवादी दोहोरो भूमिकामा देखिएका छन्। त्यही भएर प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता बढाएका छन्। देउवा र ओलीबीच मंगलबार भेटवार्ता भए पनि सहमति भने नभएको नेताहरूले बताएका छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले एमसीसी र अन्य समसामयिक राजनीतिक विषयमा छलफल भएको बताएका छन्। प्रधानमन्त्रीजीले तपाईहरूकै पालाको सरकारमा संसदमा दर्ता भएको हो, अब पास गर्न पनि तपाईहरूको सहयोग चाहिन्छ भन्नुभयो, नेता खड्काले भनेका छन्। ओलीले पहिला आफ्ना माग सम्बोधन हुनुपर्ने अडान लिएको खड्काले सुनाएका छन्। सभामुखलाई कारवाही हुनुपर्ने र पार्टीले पदमुक्त गरेका सांसदलाई कारवाही गरेपछि एमसीसीका विषयमा एउटा धारणा बनाउँछौँ भन्नुभएको छ। ठोस निर्णय केही भएन उनले भनेका छन्। नेकपा एमाले उपमहासचिव विष्णु रिमालले आफ्नो माग पूरा नभएसम्म अन्य विषयमा जान नसकिने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले एमसीसी पास गर्न सहयोग माग्नुभयो, हामीले हाम्रा माग पहिला सम्बोधन हुनुपर्छ भन्यौँ, नेता रिमालले भने मुख्य यिनै दुई कुरा भएका छन्। दुई नेताबीच माघ 23 गते यता तेस्रो पटक भेटवार्ता भएको छ। ओली माघ 23 गते 7 महिनापछि बालुवाटार गएका थिए। देउवा फागुन 5 गते ओली निवास बालकोट पुगेका थिए। देउवाले ओलीसहित नेतालाई सुरुमा एकसाथ भेट गरेका थिए। अन्तिममा केही मिनेट प्रधानमन्त्री र ओलीबीच 1 to 1 मात्रै छुट्टै छलफल भएको स्रोतले बताएको छ। यस्तै अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले गृह कार्य अगाडि बढाएका छन्। सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा उभिने निर्णय गरिसके प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल एमालेसँग संवादलाई तीव्रता दिएका हुन्। मंगलबार साँझ प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसहितका नेताहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गर्न सहयोगका लागि आग्रह गरे। ओली नेतृत्वको सरकारले नै बढाएको एमसीसी सम्झौतालाई आफूले निरन्तरता दिएको स्मरण गराउँदै प्रधानमन्त्री देउवाले पास गर्न आग्रह गरेका हुन्। जवाफमा एमाले अध्यक्ष ओलीले एमसीसी सम्झौताको विषयमा आफूहरूले उठाएको माग सम्बोधन गर्नुपर्ने ठाडो जवाब दिएपछि देउवा अलमलमा परेका छन्। दर्शकवृन्द, त्यसैगरी गृह मन्त्रालयले हालका दिनमा केही समूहबाट सडक प्रदर्शन गर्ने र सामाजिक जीवनलाई अवरोध पुर्याउने काम भइरहेको भन्दै त्यसतर्फ गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै आन्दोलनका नाममा सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड गर्ने र हिंसाजन्य गतिविधिबाट नागरिकको स्वतन्त्रतापूर्वक जिउने हकमा बाधा पुर्याउने कार्य भइरहेको जनाउँदै त्यस किसिममा कार्य नगरिदिन सम्बन्धित सबैमा ध्यान आकर्षण गराएको हो। पूर्व प्रधानमन्त्री चढेको सवारी साधनमा अवरोध पुर्याउने र ढुङ्गा प्रहार गर्ने समेतको हरकत देखिएको र मन्त्रालयले त्यस्ता हिंसात्मक कार्यप्रति नेपाल सरकार भर्सना गर्दछ र त्यस्ता घटनामा संलग्न व्यक्ति छानबिनको क्रममा समेत रहेको स्पष्ट पारेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै यस्ता प्रकृतिका घटनाले सरकारले गम्भीरतापूर्वक निगरानी गरिरहेको मन्त्रालयले जानकारी दिएको हो। यही फागुन 8 गते आफ्नो निवासबाट संसद भवन आउने क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चढेको सवारी साधनमा एमसीसीको विरोधमा प्रदर्शनकारीहरूले सवारी साधनमाथि ढुङ्गा प्रहार गरेका थिए। जनताको प्रतिनिधिमूलक संस्था संसदलाई लक्षित गरी माननीय सांसदलाई समेत संसद भवनमा आवागमनका क्रममा अवरोध गर्ने र अपमान गर्ने गतिविधि देखिएको मन्त्रालयले जनाएको छ। सरकार नागरिकको जीवधनको सुरक्षा गर्न सदैव तत्पर रहेको तथा संवैधानिक र कानुनी हकको उपयोग गर्दै शान्तिपूर्ण प्रदर्शनप्रति सरकार र सुरक्षाकर्मीबाट उच्च संयमता अपनाइएको विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी यता भने प्रतिनिधि सभामा टेबल भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्धको रिट सर्वोच्च अदालतले दरफिट गरेको छ। संसदमा प्रवेश गरिसकेको विषय भएकाले सर्वोच्च प्रशासनले रिटलाई दरफिट गरिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। एमसीसी अगाडि नबढाउन माग गर्दै वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारीले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संसदबाट अनुमोदन गर्दाको बहुमत संख्याको व्याख्या गर्न रिटमा माग गरिएको छ। अदालतका कर्मचारीले मंगलबारभित्र निवेदनबारे टुङ्गो लाग्ने बताएका थिए, तर निवेदन भने दरफिट भएको छ। सरकारले गत आइतबार एमसीसी सम्झौता संसदमा पेश गरेको छ। अब त्यसमाथि दुवै सदनमा छलफल हुने भएको छ भने फागुन 12 गते यसलाई पास गर्ने सरकारले तयारी थालेको छ।
साथै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवादले नेपालको राजनीति मात्र नभएर जनता समेत विभाजित भएका छन्। सरकारले प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्दै गर्दा तल्लो स्तरसम्म जनमत दुई ध्रुवमा बाँडिएको हो। पाँच दलीय सत्ता गठबन्धनबाट प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अगाडि बढाउने अडानले अहिले गठबन्धनमै खटपट भइरहेको छ। गठबन्धनमै रहेको नेकपा माओवादी केन्द्र र एमसीसी यथास्थितिमा पारित गर्न हुँदैन भन्नेमा कठोर रहेको छ। माओवादीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सहयोग गरिरहेको छ, तर माओवादी जस्तो कठोर एमसीसीलाई लिएर समाजवादी बन्न सकेको छैन। प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन प्रयास गर्नु अघि नै माओवादीले जबरजस्ती एमसीसी अगाडि बढाए सरकार र गठबन्धनबाट बाहिरिने चेतावनी दिएको थियो। तर देउवाले अहिले एमसीसी संसदमा पेश गरे पनि सरकार छाड्ने आँट माओवादीले गर्न सकेको छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मात्रै नभएर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत एमसीसीमा दोहोरो भूमिका खेलेका छन्। सत्ता गठबन्धनको बैठकमा देउवासँग एमसीसी टेबल गर्न दिने सहमति गरेर सडकमा आफू निकट भातृ सङ्गठनहरूलाई उतारिरहेका छन्।